सफाइ हो हाम्रो स्वास्थ्य, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति।
हाम्रो वातावरण, हाम्रो स्वच्छ वातावरण सफा राख्नको लागि तपाईँ हाम्रो जिम्मेवारी हो र तपाईँहरू र हाम्रो अब सम्मान कार्यक्रम रहेको छ। गोर्खा डान्स स्टुडियोका प्रमुख सञ्चालक उपेन्द्र राईज्यूलाई हाम्रो सचेत नागरिक समूहको तर्फबाट हामी सम्मान कार्यक्रम गर्न गइरहेका छौँ र हाम्रो सम्मान कार्यक्रम रहेको छ र उहाँलाई तालीको साथ सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बेलबारीलाई स्वस्थ र सफा सुन्दर राख्नका लागि हाम्रै जिम्मेवारी, हाम्रै कर्तव्य हो र त्यसैले तपाईँहरू उपस्थित भई यस कार्यक्रमलाई अझ थप सशक्त बनाउनका लागि हामीसँग हातेमालो गर्न सक्नुहुन्छ र हाम्रो यो सम्मान कार्यक्रम जारी नै रहेको छ। र योभन्दा पहिला म हाम्रा श्रम सरसफाइ अभियानमा सहभागी हुनुभएका सम्पूर्ण अन्य श्रम सरसफाइ अभियानका दाताज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा गोर्खा डान्स सेन्टरबाट हाम्रो श्रम सरसफाइ अभियानमा उपस्थित हुनुभएको छ र उहाँलाई पनि हाम्रो यो कार्यक्रममा केही दुई चार शब्द मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रा उपेन्द्र राईज्यूलाई।
धेरै धेरै धन्यवाद छ मित्रलाई। आजको यो हाम्रो दोस्रो साता चाहिँ हाम्रो जुन सरसफाइ कार्यक्रम जुन आयोजना गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हामी बिस्तारै बिस्तारै जोडिँदै जानुपर्छ। हिजो हामी 10जना थियौँ भने भोलि 15 हुने, 20 हुँदै जान्छ। त्यसको लागि चाहिँ हामीले एकजुट भएर जुन सरसफाइ कार्यक्रम अभियानमा हामी जोडिरहेका छौँ, यसलाई निरन्तरता दिनुपर्छ। हामीले मात्रै नभएर हरेक टोलमा रहनुभएका जुन सचेत नागरिकहरू छ, उहाँले आफ्नो क्षेत्रलाई सरसफाइको लागि कसरी हुन्छ, कुन तरिकाले गर्न सकिन्छ, त्यो तरिकाले गर्दै जाँदा हुन्छ। र जुन फोहोर घरबाट निक्लिने फोहोरहरूलाई चाहिँ अब विभिन्न प्रकारका फोहोरहरू हुन्छ, तीलाई चाहिँ फरक फरक झोलामा राखेर हुन्छ कि अथवा हामीले किराना पसल, होटल आदि ठाउँमा जुन हामीले बिक्री गरेका सामानहरूका खोलहरू हुन्छन्, जस्तै विभिन्न बोला गुट्खाहरू अत्याधिक खाइएका र जताततै फालेको पनि देखिन्छ। ती कुराहरूलाई नफालेर निश्चित ठाउँमा राख्नको लागि एउटा डस्टबिन, हरेक पसलमा चाहिँ डस्टबिन भयो भने अझ राम्रो हुन्छ। र हामी सबैले आफ्नो तरिकाले आफ्नो विवेकले चाहिँ सरसफाइ कसरी राख्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत र सजग रह्यौँ र त्यो अभ्यास गर्दै गयौँ भने चाहिँ पक्कै पनि हाम्रो बेलबारी नगरपालिका चाहिँ एकदम स्वच्छ, सफा, हराभरा रहन्छ भन्ने मलाई लाग्छ। मेरो यो दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद हाम्रा गोर्खा डान्स सेन्टरका प्रमुख सञ्चालकज्यू हाम्रो स्वास्थ्य हाम्रो वातावरण दुई चार शब्द मन्तव्य व्यक्त गरिसक्नु भएको छ। र
सानो ठुलो धनी गरिब सबै व्यक्तिको
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
सरसफाइ अधिकार, सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा पहुँच सबैको।
सरसफाइको सुविधामा।